अमेरिकाको सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको वर्षदेखि लागू गरेको विश्वव्यापी भन्सार महसुल अर्थात् ट्यारिफ सम्बन्धी निर्णयलाई बदर गरिदिएको छ। अदालतले ट्रम्पले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर यस्तो निर्णय गरेको ठहर गर्दै बहुमतले बदर गर्ने फैसला सुनाएको बीबीसीले जनाएको छ। प्रधान न्यायाधीश जोन रोबर्ट्स सहित 3 अनुदारवादी न्यायाधीश र 3 उदारवादी न्यायाधीशहरूले महसुलको विपक्षमा मतदान गरेका थिए भने 3 जना न्यायाधीशले असहमति जनाएका थिए। सर्वोच्चले आफ्नो फैसलालाई राष्ट्रपति शक्तिलाई राष्ट्रिय आपतकालका लागि सुरक्षित गरिएको कानून प्रयोग गरी व्यापक रूपमा महसुल थुपार्नु गलत भएको उल्लेख समेत गरेको छ। यसको नोभेम्बरमा ट्यारिफ सम्बन्धी बहस सुनेको सर्वोच्च अदालतले अन्ततः ट्रम्पको आर्थिक एजेन्डालाई ठूलो धक्का पुग्ने गरी फैसला सुनाएको हो। अदालतको आदेशले ट्रम्पले विश्वका धेरैजसो देशमाथि लगाएको व्यापक भन्सार महसुललाई खारेज गरिदिएको हो। सर्वोच्च अदालतको निर्णयमा राष्ट्रपति ट्रम्पले असन्तुष्टि जनाएका छन्। साथै उनले सर्वोच्च अदालतले खारेज गरेको फैसलालाई प्रतिस्थापना गर्न 10% नयाँ विश्वव्यापी भन्सार कर लगाउने बाचा समेत गरेको बीबीसीले जनाएको छ।